हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कृपाले गर्दाखेरि, हजुरहरूको आशीर्वादले गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ छिट्टै निको हुन पाएँ। मलाई त्यस्तो गाह्रो हुन सकेन। अनि एक दिन चाहिँ एकदमै गाह्रो भएको थियो, त्यसपछि चाहिँ म रिकभरी भयो होइन। अनि अब मैले मुखहरू पनि एकदमै बारेँ नि त, अनि बाफले कोले कोले गरेँ, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै छिटो ठिक भयो। अनि त्यही भएर चाहिँ अनि अब ठिक त भएँ कि, तर मलाई त्यो कस्तो भयो भने नि कसरी भन्नु है, फेरि फिफीलाई भर्खर ज्वरो आएको छ, फिफीलाई के के खानुपर्ने भन्नु होला भनेर के मैले अगाडि नै माफी माग्न चाहन्छु। अनि त्यो एकोहोरो त्यो खाँदा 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 चाहिँ मलाई चाहिँ एकदमै मोमो याद आएको भएर चाहिँ आज चाहिँ मैले चाहिँ मोमो खान लागिरहेको छु। प्लिज गाली नगरिदिनु होला है। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ म सुरु गर्न गइरहेको छु। आज चाहिँ म स्पेसल रिक्वेस्ट सिर्जना दर्नाल 3535 नानुले चाहिँ फिफी हजुरले बनाएको मोमोको अचारको रेसिपी सेयर गर्नु न भन्नुभएको रहेछ होइन। त्यही भएर म आज चाहिँ यहाँनिर सेयर गर्न गइरहेको छु। मैले चाहिँ यसको लागि चाहिँ टमाटर यहाँ काटिसकेको छु, अनि यहाँ छ धनियाँको पत्ता अनि डल्ले खुर्सानी। म चाहिँ अलिकति स्पाइसी खाने भएको भएर चाहिँ मैले अलिकति स्पाइसी बनाएको छु। अनि त्यसपछि दुई चार टुक्रा लसुनको पोटी, अनि हामीलाई चाहिँ टिम्बुर, दुई चारवटा टिम्बुर पनि चाहिन्छ। अनि मैले चाहिँ यहाँ कराही बसालिसकेको छु। एकदम इजी छ, म चाहिँ त्यस्तो धेरै केही राख्दिनँ। यसमा चाहिँ थोरै तेल राखिदिने, धेरै हाल्न पनि पर्दैन। अब तेल तातिसकेको छ। अब यसमा चाहिँ लसुन, अहिलेको लसुन छ त्यो राखिदिने। अनि यसमा खोर्सानी पनि राखिदिने। मैले चाहिँ टिम्बुर पनि राखिदिएँ। अब यसलाई चाहिँ एकछिन पकाएर यो राखिदिएँ। यसमा चाहिँ थोरै बेसार मैले हालिसकेँ। अब चाहिँ नुन चाहिँ यसमा स्वाद अनुसार हाल्नुपर्छ। अब आफूलाई कतिको खान मन लाग्छ। मैले चाहिँ यसमा चिली फ्लेक्स पनि अलिकति हालिदिएको छु। अब यसलाई चाहिँ मजाले चलाइदिने। मैले चाहिँ आज सेतो तिलको छोप हाल्न लागिरहेको छु। बदामको छोप हाल्दाखेरि पनि हुन्छ, एकदमै मिठो हुन्छ। मैले चाहिँ यो तिल भएको भएर सेतो तिल छ, अस्ति सेतो तिल हालेर बनाएको थिएँ, एकदमै मिठो भएको थियो कि, त्यही भएर मैले चाहिँ यो राखिरहेको थिएँ। अब यसलाई चाहिँ अलिअलि गल्न दिनुपर्छ, धेरै नगले पनि हुन्छ, किनभने सेलाइसकेपछि मिक्सरमा ग्राइन्ड गर्ने हो। त्यसैले म चाहिँ अब यसलाई एकछिन अलिकति पकाउँछु। ल अब यो अचार चाहिँ रेडी। ल अब यो अचार चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ केही पनि गर्न पर्दैन। अब यसमा चाहिँ अघिको यो मसलाहरू हालिदिने होइन। मैले चाहिँ सबै हालिदिएँ किनभने थोरै बाँकी थियो। यसमा चाहिँ थोरै पानी एड गर्नुपर्छ। अब चाहिँ यसलाई धनियाँको पत्ता राखिदिने। अब चाहिँ यो अचार चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब यसलाई चाहिँ ग्यास बन्द गरेर सेलाउन दिनुपर्छ, अनि मात्रै मिक्सरमा हाल्नुपर्छ। अब त्यत्तिकै हाल्यो भने चाहिँ ब्लास्ट हुन सक्छ। सुरु सुरु नथाहा पाउँदाखेरि त म दुई तिनचोटि नै ऊ भइसकेको छ, सबै जिउभरि भित्ताभरि होइन, गाह्रो भएछ। त्यही भएर यसलाई चाहिँ टोटल्ली कम्प्लिटली एकदमै सेलाउनुपर्छ, अनि मात्र ग्राइन्ड गर्नुपर्छ। टमाटर अचार चाहिँ सेलाएर चाहिँ मैले मिक्सरमा ग्राइन्ड गरिसकेको छु। अब हजुरहरूलाई योभन्दा पातलो मनपर्छ भने अलिक पानी थपे हुन्छ होइन, नभए अब कतिको बाक्लो मनपर्छ, कतिको पातलो मनपर्छ, त्यही हिसाबले बनाउनु होला। अनि अब चाहिँ मेरो मोमोको अचार रेडी भयो। म चाहिँ अहिले मोमो बनाउन गइरहेको छु।
अनि फिफा नमन पर्ने मान्छेले पनि आज चाहिँ मलाई अस्तिको जस्तो मोमो बनाऊ न भनेर भन्छ थियो। म चाहिँ आधी किलो किमा जति चाहिँ ल्याएर फ्रिजमा फ्रोजनमा हालिदिइरहन्छु कि एनी टाइम खान मन लाग्यो भने सट्ट निकाल्यो होइन, बिहान थाहा भइहाल्छ खाने भनेर बिहान निकालिदियो, मेल्ट भइरहेको छ। अनि त्यसलाई तयारी गर्दाखेरि सजिलो हुन्छ। अब तुरुन्तै भन्ने बित्तिकै लिन जान पनि अप्ठ्यारो हुन्छ नि त। अनि त्यसैले म चाहिँ राख्ने गरेको छु होइन। मैले चाहिँ हजुरहरूले कति मोमो खान्छन् भनेर भन्ठान्नुहुँदो होला, मोमो नमन पर्ने सायद कमै हुनुहुन्छ होला होइन। अब फिफालाई पनि मन पर्दैन थियो, तर अस्तिको यस्तो टेस्टी भएको थियो अनि फेरि खान मन लाग्यो अरे भनेर चाहिँ सेम त्यस्तै बनाऊ है भनेर भन्छ छ। अहिले चाहिँ यहाँ चाहिँ पिठो मुसिसकेको छु। यो पिठो चाहिँ दुईवटा किन भन्ठान्नुहुन्छ भने यो चाहिँ मैदाको हो होइन, अनि यो चाहिँ आँटाको हो। अनि मैले चाहिँ अस्ति पनि मैदाको बनाएको थिएँ, अनि फिफालाई चाहिँ एकदमै मन पर्यो भनेर चाहिँ मैले फेरि बनाइदिएको छु। अनि यो चाहिँ थोरै चाहिँ मैले फिफालाई मात्रै बनाइदिएको, अनि म चाहिँ आँटाको खान्छु होइन। अहिले चाहिँ म एकदमै एक महिना चाहिँ परहेजमा बसेको छु, त्यही भएर मैदा खानु हुँदैन, चिसो चिज के पनि खानु हुँदैन, तामा यस्तो बोयमको अचारहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ मैदा पनि एकदम मेरो लागि पोइजन हो भनेको भएर चाहिँ मैले चाहिँ यो आँटाको मोमो खान लागेको छु। यहाँ चाहिँ मेरो किमा पनि रेडी भइसकेको छ। अब चाहिँ म बनाउन गइरहेको छु। अनि मैले यहाँनिर पानी पनि तताइसकेको छु। अब यो चाहिँ मोमोको भाँडामा हाल्छु। अनि हजुरहरूले यो तेजपत्ता किन हालेको भन्नुहुन्छ भने मैले चाहिँ युट्युबमा देखेको थिएँ कि एउटा दुईवटा तेजपत्ता हालिदियो भने एकदम मिठो स्मेल आउँछ भनेर मोमोको। अनि तर हो रहेछ, मैले पनि दुई तिनचोटि ट्राई गरेँ। अनि अब चाहिँ म चाहिँ बनाउन गइरहेको छु। म चाहिँ फर्स्टमा चाहिँ मैदाको बनाउँछु, यो चाहिँ फिफालाई। ल अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ मोमोको ऱ्यापर बनाइसकेको छु। एक्लै छु होइन, त्यही भएर चाहिँ मैले चाहिँ बिस्तारो गर्दैछु। ल अब चाहिँ म चाहिँ मोमो बनाउँदैछु। राम्रो त बनाउन आउँदैन, त्यही पनि यतिको काम चलाउ ठिक छ होइन, नआउनुभन्दा त। ल अब चाहिँ हाम्रोमा चाहिँ यहाँ चाहिँ एकदमै ठुलो पानी परिरहेको छ, बिजुली पनि चम्किरहेको छ। कस्तो पानीमा भिजौँ भिजौँ जस्तो लागिरहेछ। आज चाहिँ मोमो खानलाई चाहिँ एकदम फिट वेदर छ। बिजुली चम्किँदैछ, हजुरहरूले देखिहाल्नुभयो होला होइन। ल अब चाहिँ मोमो रेडी भइसकेको छ। बाहिर चाहिँ एकदमै पानी पनि परिरहेको छ, अनि कति बेला बत्ती जान्छ थाहा छैन। अनि अहिले चाहिँ म घरमा एक्लै छु होइन, फिफा पनि होइसिन, फिफा एकछिन साथी आएको थियो, अनि त्यही भएर चाहिँ बाहिर गइसकेको छ। यहीँ बसौँ भनेको मानिसेन, अनि त्यही भएर चाहिँ म एक्लै छु। अनि फेरि बत्ती गयो भने फेरि मेरो यो भिडियो चौपट्टै हुन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब खान गइरहेको छु होइन। हजुरहरूले पनि खानुभएको छैन भने म सँगसँगै मोमोको इन्जोय लिनु होला। ल अब चाहिँ म मोमो खान गइरहेको छु। लोथ भइसके पसिनाले। यहाँ त बत्ती गएपछि त कति बेरसम्म पनि आउँदैन, हिजो रातभरि पनि बत्ती थिएन होइन। त्यही भएर चाहिँ म चाहिँ अब यो खान गइरहेको छु। आजको मेरो चाहिँ डिनर चाहिँ यही हो। हजुरहरूले हेरेर भए पनि इन्जोय लिनु होला। अनि यो चाहिँ आँटाको हो। ल फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चियर्स। अब मैले सुरु गरेँ है त। तातो एकदमै मिठो हुन्छ। अचार पनि एकदमै मिठो भएको छ। मलाई मोमो चाहिँ काँटा चम्चाले खान मन लाग्दैन क्या, हातैले खान मन लाग्छ। आँटाको भए पनि एकदम मिठो भएको छ मोमो चाहिँ। हजुरहरूले पनि बनाएर खानु होला, एकदम हेल्दी पनि हुन्छ, एकदम चाँडै पच्छ पनि होइन। वाउ वाउ नै छ।
नमिठो भएर पनि फिफीले वाउ भन्छु भनेर भन्नु होला, होइन होइन, मिठोलाई मिठो भन्छु, नमिठोलाई नमिठो भन्छु होइन। नमिठो भन्दैमा के हुने हो र? अर्कोचोटि फेरि मिठो बनाउने ट्राई गर्नुपर्छ नि त। अब नमिठो छ तर मिठो छ भन्न त मन लाग्दैन नि त। अचार पनि टक्क भएछ। एकदमै मिठो भएको छ। वाउ वाउ नै छ। आहा। मोमो त मलाई सधैँ दिए पनि म त अघाउँदिनँ कि, त्यस्तो मिठो लाग्छ मोमो। अहिले मैले खाँदा खाँदा फिफालाई पनि मिठो लाग्न थालेछ कि क्या हो होइन, न मैले मिठो बनाएको थाहा छैन होइन। पहिला त 7-8वटा भन्दा बढी खाइसिन थियो, अहिले त मजाले खाइसिन्छ। वाउ। एकदमै मिठो भएको छ, अचार त टेस्टी भएको छ। वाह। ल गाइस, अब चाहिँ म चाहिँ मोमो बिस्तारो खान्छु होइन, एकदम तातो पनि छ। अब हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। Bye, good night.